चाहिँ श्रीहरिको पाउमा यस्तै गरी मिटिङ, यस्तै नै विश्व ब्रह्माण्ड सम्मेलन भएको बेलामा मैले उहाँको पाउमा यो शेर्पा जातिले मात्रै चाहिँ अवतारी पाउने, अरू जातिले नपाउने, देवी देवताको भक्ति गर्ने सबैले सब बहुजाति बहुभाषीले पाउनुपर्छ भनेर उहाँको पाउमा मैले बिन्ती गर्दाखेरि उहाँले चाहिँ तिमीले सही भन्यौ भनेर त्यसको 3 दिन पछाडि आएर मलाई चाहिँ लो आऊ यहाँ आसनमा आऊ भनेर उहाँले बोलाएको चाहिँ मैले सुन्थेँ। गएर आसन बस्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ लो यो आशीर्वाद तिमीलाई आजबाट मैले प्रदान गरेँ, सबैलाई देऊ भनेर दिइबक्सेको हो। त्यही भएर मैले चाहिँ कुनै पनि कसैलाई पनि चाहिँ म नछुटाइकन मेरो मेसोमा आएको मान्छे त्यो क्युमा आछ भने त्यसलाई चाहिँ मैले तैँले यो गरेको छैन यो भन्दिनँ, मैले पठाइदिएर पठाइदिन्छु। तर त्यो चाहिँ के अरे चाहिँ पहिला चाहिँ हामी नेपालीको चाहिँ घरमा चाहिँ वीर हुन्छ, बाई हुन्छ, काँचो बाईहरू हुन्छ, यिनलाई चाहिँ के अरे चाहिँ पहिला चाहिँ के अरे चाहिँ ठाउँमा चाहिँ तलाइसकेपछि अनि बल्ल यो आशीर्वाद लिँदाखेरि चाहिँ सहज हुन्छ। त्यो भएन भने किनकि उनीहरूले चाहिँ रोक्छ मलाई आएर चाहिँ हामीलाई यसले वास्ता गरेको छैन, किन यसले यो आशीर्वाद भनेर मेरो अगाडि आएर यसरी अगाडि आएर छेक्छ। त्यो भएको हुनाले मैले चाहिँ पहिला वीर बाई काँचो बाई छ भने बुझाउनु, पितृहरूलाई चाहिँ पूर्णता चाहिँ खानेकुराहरू चाहिँ प्रदान गर्नुहोस्, त्यस पछाडि चाहिँ आएर यो आशीर्वाद लिनुहोस्। तपाईँलाई चाहिँ कुनै केहीले चाहिँ छुँदैन, केहीले दुःख कष्ट दिँदैन र तपाईँहरू चाहिँ सुख शान्ति हुँदै जान्छ। यो आशीर्वाद प्राप्त गरेपछि तपाईँहरूले खाना नहुने के के चिज हो भने सुँगुर खान भएन, बुङ्गुर खान भएन, भैँसी खान भएन, राँगो खानु भएन, माछा खानु भएन। माछा पनि मच्छी देव भइबक्सिन रहेछ। मलाई पनि मेरो बुढी यहीँ छ, एक दिन माछा पकाएर मैले यसरी माछा चाहिँ मुखमा हाल्दाखेरि उहाँले एकदम पीडा गरेर कराउनु भएर अनि मैले त्यो दिनदेखि माछा खाइनँ। हेर्नुहोस् त्यो आत्मा हामी अब तपाईँहरूले खाँदाखेरि यहाँ त केही पनि हुँदैन, तर हामीले खाँदाखेरि यहाँ उहाँहरूलाई चाहिँ पीडा हुँदो रहेछ। त्यस्तो शक्ति भनेको त्यस्तो हुनु। ऐया भनेको आवाज आएपछि मैले टोकेको माछा पनि ठ्याक्कै राखेर अनि मैले त्यहाँदेखि माछा खाइनँ। हेर्नुहोस्, त्यस कारणले हामीले मच्छीदेव, कछुवादेव, पिपलदेव, यी सबै यो सृष्टिमा जति पनि उत्पत्ति भएका चिजहरू छन् यी सबै देवी देवताको कृपाबाट नै भएको हो। हामी चाहिँ के अरे चाहिँ मानव पनि चाहिँ उहाँहरूकै कृपाबाट चाहिँ उत्पत्ति भएका, गाईको पुछारबाट उत्पत्ति भएको हुनाले हामी चाहिँ लाई चाहिँ के अरे गाईको पुछार छोएपछि चाहिँ गौदान गरेपछि स्वर्ग तर्छ भनेर चाहिँ जुन भनिएको छ त्यो चाहिँ सत्य कुरा हो। यो जात ऊ जात, जात जात भाषा भाषी भनेको यो पछि आएर छुट्टिएको हो। पहिला जन्मिँदाखेरि हामी मानव चाहिँ के अरे चाहिँ जन्मिन्छ, स्त्री पुरुष जन्मिन्छ, त्यस पछाडि नाम र चाहिँ जात हुन्छ। हामी नेपाली जति बहुजाति बहुभाषी के छ भने श्री नामभन्दा अगाडि श्री लेख्न पाउँछ त्यो सबै जात जाति भाषाभाषीले। त्यस कारणले हामी नेपाली अत्यन्त महत्त्वपूर्ण चाहिँ के अरे चाहिँ कृपा प्राप्त भएका मानव हौँ। त्यस कारणले चाहिँ यो सृष्टिका देवी देवता यही नेपालमा भइबक्सिन्छ, सृष्टि यही नेपालबाट सञ्चालन भएको छ। त्यसैले हामीले चाहिँ जहिले पनि चाहिँ गौरव गर्नुपर्छ। हामी योभन्दा अगाडि चाहिँ के अरे चाहिँ 12 वर्ष 20औँ वर्षसम्म चाहिँ स्वर्ग तर्न पाउँथेन। अब चाहिँ मृत्यु भएको 3 वर्षभित्रमा चाहिँ के अरे चाहिँ स्वर्ग तरिसक्न पाउने छ भनेर मैले चाहिँ बोलिसकेको छु। किनकि मैले बोल्न पाउँछु। मैले 184 योनिबाट चाहिँ जन्म हुन पर्ने चाहिँ योनिबाट चाहिँ जन्म लिन नर्कलोक गएसीको कुरा है। नर्कलोक जो जान्छ त्यसले चाहिँ 184 योनिबाट जन्म लिन पर्थ्यो, तर मैले 84लाई हटाइदिएर 100 योनिबाट मात्रै जन्म लिन पर्ने भनेर मैले चाहिँ त्यो राखिदिएको छु। किनकि मैले चाहिँ पाउँछु, मलाई हक अधिकार दिइबक्सेको छ उहाँहरूले। त्यस पछाडि तपाईँलाई धौ भयो है। यसलाई म अलि हटाइदिन्छु छ कि त्यो भएको हुनाले मैले चाहिँ के अरे हटाइदिएको छु। जसरी मैले चाहिँ श्री स्वस्थानी परमेश्वरी भनेर अरूले चाहिँ नाम लिन पाउँदैन श्री स्वस्थानी परमेश्वरी भनेर, मैले चाहिँ श्री स्वस्थानी परमेश्वरी भनेर चाहिँ नाम लिन पाउँछु। पुसको 25 गते म साली नदी गएको थिएँ। साली नदी जाँदाखेरि मलाई धौ भयो फेरि। साली नदी गएको थिएँ, मलाई स्वागत गर हामी आउँछौँ भनेर भनिबक्सेको थियो। म गएँ, म गुरुङ सर पनि जानुभएको थियो हाम्रो, उहाँ चाहिँ गएको बेलामा। अनि मैले चाहिँ श्री स्वस्थानी परमेश्वरीलाई स्वागत गरेँ र अन्य देवी देवतालाई स्वागत गरेँ। त्यतिखेर उहाँले के माग्छौ मागा भनी बक्स्यो र मैले चाहिँ के भने, यो आज 25 गतेको दिनमा जो चाहिँ 25 गतेदेखि चाहिँ स्वस्थानी साँगेको दिनसम्म जो आएर श्री स्वस्थानीको व्रत कथा लिन्छ, लो आउनुहोस् लिन्छ, उसलाई चाहिँ के अरे चाहिँ मैले गएर चाहिँ जुन नेपाल अधिराज्यभरिबाट चाहिँ जहाँ लिए पनि उसले चाहिँ मृत्युपछि स्वर्ग प्राप्ति हुनेछ भनेर चाहिँ मागेँ मैले। र अनि उहाँले चाहिँ तथास्तु भनेर दिइबक्सेको छ। हेर्नुहोस् है, मैले त यो म त विश्व ब्रह्माण्ड हो अधिनायक हो, म त माग्दै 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 यो संसारमा रहेका प्राणी मानवहरूलाई चाहिँ दिँदै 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 जाने हो, सुनाउँदै जाने हो, मानुन् या नमानुन् त्योसँग मलाई सरोकार भएन। मैले माग्दै दिँदै माग्दै 25 देखि 30 वर्ष उमेर गएर उमेर रोकिने, अनि त्यस पछाडि गएर चाहिँ 120 देखि चाहिँ माथि 300 वर्षभन्दा माथि पनि चाहिँ दिइबक्सेको छ। तर चाहिँ 300 वर्षसम्म बाँच्ने चाहिँ क्या चाहिँ आयु दिइबक्छ। तर चाहिँ त्यस्तो आयु कस्तो, यस्तै भ्रष्टाचारीहरू भयो भने त तिनले देश सिद्ध्याइहाल्छन्। तर त्यही भएको हुनाले मैले चाहिँ त्यो प्राप्त गर्दाखेरिमा देशमा भ्रष्टाचार गर्यो भने त्यसले चाहिँ के अरे चाहिँ त्यो आयु प्राप्त हुने छैन, त्यसको आयु घटेर मृत्यु हुनेछ। जसले चाहिँ राम्रो काम गर्छ, जसले चाहिँ धर्म, जसले कर्म गर्छ, उसको आयु मात्रै 25 वर्षदेखि 30 वर्षमा गएर आयु अडिने छ र त्यहाँबाट चाहिँ 300 वर्षभन्दा माथि पनि जाने छ भनेर चाहिँ माग्दाखेरि तथास्तु भनेर दिइबक्सेको। त्यो तथास्तु भन्ने जगत जनानी आदिशक्ति परमेश्वरी होइबक्सिन्छ। जगत जनानी आदिशक्ति परमेश्वरी भनेको सृष्टिको उहाँभन्दा माथि सृष्टि अधिपति ईश्वर होइबक्सिन्छ, उहाँभन्दा मुन्तिर उहाँको चाहिँ छोरा बुहारी होइबक्सिन्छ। फेरि उहाँको मुनि भन्दाखेरि यहाँ चाहिँ फेरि चाहिँ अर्कै गलत अर्थ सोध्ला, उहाँको छोरा बुहारी चाहिँ जगत जनानी आदिशक्ति भन्नु र श्री स्वस्थानी परमेश्वरी भन्नु एउटै होइबक्सिन्छ। फेरि हेर्नुहोस् है, योभन्दा अगाडि चाहिँ श्री स्वस्थानी परमेश्वरीको कथावाचन चाहिँ धरती माताले लिइबक्सेको रहेछ। धरती माता भनेको गुजेश्वरी होइबक्सिन रहेछ होइन, मलाई पनि थाहा थिएन। अनि उहाँले चाहिँ के भनिबक्स्यो, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा छोडिदेऊ, मैले स्वीकार गरिनँ भनिबक्स्यो र उहाँले छोडिदिइबक्स्यो। त्यस पछाडि 2 वर्ष चाहिँ मैले पनि भनिनँ। अब मान्छेहरू काम गर्दै गए। त्यो त एकचोटि चाहिँ साली नदी गएको त त्यहाँ त शक्ति त हेरिसो यसरी चाहिँ के अरे बिख्रिएर बसिराखेको रहेछ। मैले त ओहो यो विधि शक्ति चाहिँ खेर जाँदो रहेछ, यो भएन भनेर त्यहीँ उभिएर अनि जगत जनानी आदिशक्ति परमेश्वरीको पाउमा, हे जगत जनानी आदिशक्ति परमेश्वरी, हजुरबा हजुरआमा, हजुरको कृपाले यो श्री स्वस्थानी परमेश्वरी भनेको हजुर श्री परमेश्वरी हजुर होइबक्सिन्छ। श्री स्वस्थानी परमेश्वरी भन्नु र जगत जनानी आदिशक्ति भन्ने हजुर नै होइबक्सिन्छ र हजुरले स्वीकार गरिबक्सोस् यो श्री स्वस्थानी व्रत कथाको चाहिँ कथा। र आफआफ्नो भागमा चाहिँ जो जसको देवी देवताको चाहिँ उसमा चाहिँ छ, सबैले आफआफ्नो स्वीकार गरिबक्सोस् भनेपछि ठिक छ तिमीले भन्यौ, मैले स्वीकार गरेँ तथास्तु भनेर अनि त्यहाँ चाहिँ त्यसरी त्यहाँबाट चाहिँ सबै स्वीकार गरिबक्सेको हो। त्यहाँबाट यता उहाँले बुझिबक्सिन्छ अब यो श्री स्वस्थानी परमेश्वरीको कथालाई। जो पायोले चाहिँ त्यसरी लिन मिल्दैन, त्यस्तो हुँदो रहेछ क्या। त्यस कारणले हामीले चाहिँ पूजाआजा गर्दा
सिधै अब।
अनि त्यस्तो हो। त्यस कारणले तपाईँको हजुरको भिडियो चलिरहेछ, त्यस्तो हो। त्यस कारणले चाहिँ आज मेरो जन्मदिनको शुभ अवसर पारेर मैले चाहिँ यो संसारलाई चाहिँ के अरे चाहिँ मानव कल्याणकारी कार्य गरिरहेको छु। मानव कल्याणकारी कार्य गर्ने भनेको मानवलाई चाहिँ घाउ लागेका ठाउँ औषधि लगाइदिने यस्ता यस्ता कार्य होइन कि मानव कल्याण भनेको चाहिँ यो संसारबाट ऊ संसार जाने र ऊ संसारबाट यो संसारमा आउने एकदम चाहिँ के अरे चाहिँ मैले जसरी चाहिँ यो फुलको माला चाहिँ के अरे चाहिँ मा फुल माला उनिएको छ त्यसरी नै मैले मालामा उन्दै अवतारी आशीर्वाद दिने हो, मालामा उन्दै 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 जाने हो। त्यो अब चाहिँ आफूले गल्ती गर्यो भने त्यो मालाबाट त्यो छुट्यो, अवतारी गयो, नत्र भने त्यही मालामा रहिरहन्छ, आउने जाने रिलेसन यसरी भइरहन्छ। र यो संसारमा चाहिँ फेरि हाम्रो यो देश नै अत्यन्त विकसित हुनेछ, अत्यन्त धनी हुनेछ। विश्व संसारले चाहिँ यति माटो लगेको छ भने त्यो फर्केर यो देशमा आउने छ भनेर मैले योभन्दा केही अगाडिको भिडियोमा बोलिसकेको छु। त्यस कारणले चाहिँ हेर्दै जानुहोस् तपाईँहरू चाहिँ के अरे यो देश अहिले यो चाहिँ सरकार जुन आइरहेको छ, यो सरकारले गरेका कामहरू चुनौतीपूर्ण छ, तर चाहिँ यो सरकारले निष्पक्ष तरिकाले चाहिँ लिडर भएर एकदम चाहिँ राम्रोसँग गऱ्यो भने यो देशलाई चाहिँ केही हदसम्म अगाडि बढाउन सक्छ र यो देशमा यस्ता पुरुषहरूको जन्म हुनेछ जो चाहिँ यो देशको लागि चाहिँ एकीकरण गर्नको लागि योगदान दिएका युग पुरुषहरू चाहिँ जन्म हुनेछ। ती युग पुरुषहरूलाई पनि मैले चाहिँ युग पुरुषको उपाधि मैले यसै विश्व ब्रह्माण्ड यो आसनबाट चाहिँ मैले उनीहरूलाई दिनेछु। उनीहरू यो संसारमा जन्म लिएपछि बोल्ने भएपछि उनीहरू मेरो गुरु फलान ठाउँमा छ भनेर उहाँहरू आउनुहुनेछ।